अब मनोविज्ञान त अब जित्छु भन्ने नै होला, तर त्यो मनोगत कुरा हो।
हजुर।
अब मुख्य कुरा चाहिँ वस्तुगत हो। ठुला दलहरूलाई प्रशस्त चुनौतीहरू भन्ने अहिलेको वास्तविकता हो। अब के हुन्छ भन्ने कुरा चाहिँ परिणामपछि मात्रै भन्न सकिन्छ। अब मैले भन्दाखेरि स्थिति मिश्रित भनौँ, निर्णायक जनता हुन्, उनीहरूले कसरी मतदान गर्छन् त्यसपछि मात्रै।
परिस्थिति यहाँको हेर्नुभयो होइन, अवलोकन गर्नुभयो, मतदातासँग पनि तपाईँले प्रत्यक्ष रूपमा भेटघाट गरिरहनु भएको छ, के छ यहाँको?
अब मैले भनिहालेँ नि, जनताहरू अब ठुला दलहरूले जस्तो प्रतिफल दिनु पर्थ्यो त्यो नदिएकोमा असन्तुष्ट छन् भन्ने कुरा काठमाडौँदेखि यहाँसम्म नै सत्य हो। म सेती अञ्चलसम्म पनि पुगेँ, आफै स्थलगत अब अनुभव गर्दाखेरि पनि चित्त बुझ्ने ठाउँ ए यहाँ चाहिँ भन्ने वास्तवमा काहीँ पनि देखिँदैन, काहीँ पनि छैन। जस्तो मैले डाक्टर स्वर्णिम वाग्लेबाट थालेको थिएँ तनहुँमा, मैले उहाँलाई सोधेँ 2035 सालमा म सर्वप्रथम यो क्षेत्रमा आएको थिएँ, त्यति बेर निर्माणाधीन रहेको त्यो पृथ्वी राजमार्गको हाइवेको कुरा अहिले पनि त्यस्तै नै छ र उफ्री उफ्री हामी त्यहाँ पुगेका थियौँ।
हाइवे।
तपाईँलाई कस्तो लाग्छ डाक्टर साहब भनेर मैले उहाँलाई सोधेको थिएँ। अब यहाँ आउँदाखेरि पनि कथा त्यही छ। अब मलाई यहाँबाट उता कोशीसम्म जाला भन्ने लागिरहेछ। अब भाइले मलाई भन्दैछ कि हाइवेबाट त सम्भव छैन होला, पुगिँदैन होला, गाह्रो छ होला, भित्रभित्र जानुपर्छ कि भन्ने कुरा गरिरहेछ। भनेपछि त मुहार त बदलिएको छैन। अब यो जिम्मेवारी कसै न कसैले त लिनु नै पर्छ होला। त्यो चुनौती नै अहिलेका ठुला दलहरूको लागि विषय हो भन्ने चाहिँ
यही प्रश्न तपाईँले गगन थापालाई गर्नुभयो कि भएन आज?
अब मूलत गरेँ। मैले उहाँलाई के भनेको थिएँ भनेदेखि तपाईँले यो व्यवस्था पुनर्स्थापना पछिका 35 वर्षमध्ये 20 वर्ष त सांसदकै रूपमा व्यतीत गर्नुभयो त्यहाँ। अब त्यसपछि तपाईँ राजधानीबाट चाहिँ यो ठाउँमा आइरहनु भएको छ, कस्तो लाग्दैछ त तपाईँलाई? तपाईँलाई रिग्रेट छ कि भन्ने शब्द मैले त्यहाँ पारेको थिएँ होइन। अब रिग्रेट छैन भन्ने त स्थिति नै छैन कसैसँग पनि। तर अब हाम्रो समस्या के हो भने त्योलाई विषयवस्तु बनाएर नयाँ भनेर जे प्रवृत्ति आउन खोज्दैछ त्यसले के यो चिजमा सुनिश्चितता दिन सक्छ त? हाम्रो विषयवस्तु यो हो। अब हाम्रो त कुनै निजी विषयवस्तु त होइन।
भनेको पुराना राजनीतिक दलहरूसँग विक्षिप्त मतदाताको मत क्यारी गरेर आएको नयाँ शक्तिले फेरि यिनै समस्याको समाधान गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न हो डाक्टर साहब।
अब त्यसको सुनिश्चितता हामी खोज्दैछौँ र त्यसको सुनिश्चितता सहित मतदान हुन्छ भने त्यसले अर्थ राख्ने भयो, होइन भने त गाली मात्रै गरेर त समाधान त ननिस्किने भयो। किनभने
तपाईँले प्रवृत्ति भनिरहँदा कुन प्रवृत्तिको कुरा गर्न खोज्नुभएको छ, केही बुझाइदिनु न।
प्रवृत्ति भन्नाले अविकास, कुशासन, भ्रष्टाचार, परिवारवाद, त्यही नै यहाँको प्रवृत्ति हो।
नयाँहरूलाई अङ्कित गर्न खोज्नु भयो।
होइन, हामी यो प्रवृत्तिबाट चाहिँ नयाँ प्रवृत्ति खोज्दैछौँ। अब उनीहरूले के सुनिश्चित गर्न सक्छन् त? हामीहरू त्यो गर्दैनौँ।
भनेको डाक्टर साहबको प्रश्न थियो।
हामीलाई त्यो चाहियो, हामीलाई चाहिँ त्यो चाहियो। अब त्यही प्रवृत्ति दोहोरियो भनेदेखि त अनि हामीले मत परिवर्तन गर्नुको तात्पर्य के भयो त? त्यसको सुनिश्चितता सहित तिमीहरूले प्रश्न उठाउनुपर्छ र त्यसको प्रत्याभूति खोज्नुपर्छ। हाम्रो चाहिँ जस्तो ठुला दलको आफ्नो हिसाब होला, साना दलको आफ्नो हिसाब होला, हामी त उनीहरूको भक्त होइनौँ, उनीहरूको पछि लागिरहेको छैनौँ। हाम्रो पर्सपेक्टिभ के हो त भन्दा खबरदार, फेरि यहाँ ठगिने सम्भावना प्रबल छ, ठगिने छुट तिमीहरूलाई हुँदैन, कसरी नठगिकन आफ्नो विषय चाहिँ हासिल गर्ने,
खबरदारी
बिस्कुटको नयाँ खोल, बिस्कुट चाहिँ उही भने जस्तो।
अन्त अर्थ त भएन। त्यस
डाक्टर साहब, अब तपाईँले यहाँ डाक्टर अमरेश कुमार सिंहसँग पनि लिनुभयो अन्तर्वार्ता,
अब हामी उहाँलाई खोज्दैछौँ।
प्रयास गर्दै हुनुहुन्छ।
यसपछि उहाँलाई हामी यहाँ मैले मान्छे साथीभाइ डिपुट गरेको छु।
हजुर,
अब गगन थापालाई नै हासिल गर्न हामीलाई 4 घन्टा लाग्यो, उहाँबाट आउँदा 6 घन्टा लाग्यो, रात बिताउनु पर्यो, गाह्रो छ नि त बाबु।
यो अब देशभर तपाईँ घुम्नुभयो पनि गगन थापासँगै भर्खर अन्तर्वार्ता गर्दा यो प्रसङ्ग बस डाक्टर साहब होइन, कङ्ग्रेसको माहौल चाहिँ के देख्नुहुन्छ डाक्टर साहब?
कङ्ग्रेस भनेर स्पेसलाइज नगरौँ, ठुला दलहरूलाई ठुलो चुनौती छ यति भनिराखौँ, त्यसमा उनीहरू नै पर्छन्।
अलि बलियो चुनौती काङ्ग्रेसलाई छ कि एमालेलाई छ?
एमालेलाई छ ठुलो चुनौती छ।
एमालेलाई ठुलो चुनौती छ
त्यसमध्ये गगनलाई कति चुनौती देख्नुभयो तपाईँले?
गगनलाई चुनौती भए पनि उनले चुनौतीको सामना गर्नुपर्ने स्थिति छैन। त्यो बादल उनले चाहिँ फटाइसकेका छन्, किनभने नेतृत्व युवाहरूको हातमा ल्याए, त्यो उल्लेखनीय कुरा हो गगन थापाको हकमा। अब यो कुरा चाहिँ, यो सुविधा चाहिँ एमालेलाई भएन, त्यसकारण मैले भनेको काङ्ग्रेसलाई भन्दा ठुलो चुनौती चाहिँ एमालेलाई छ।
भनेको जनतामा जाँदा बोल्ने अभिव्यक्ति पनि एमालेसँग छैन आजको दिनमा।
किनभने नेतृत्व असक्षम भन्ने कुरा त अब हामीले होइन भने पनि सिद्ध हो।
हो,
त्यसबाट बच्नको लागि फेरि आजको परिवेश, अब उनीहरूको त्याग बलिदान ठट्टा गरे जस्तो त होइन फेरि, होइन।
होइन।
त्यस्तो बेलामा कुन सूत्र सबभन्दा उपयुक्त हुन्थ्यो होला त भन्दा नेतृत्व परिवर्तन। अब युवाको कुरा यहाँ आइरहेको थियो, त्यो काम त गगन थापाले गरेको देखियो नि त, जुन चाहिँ एमाले गरेन। त्यो मैले देख्दाखेरि उनीहरूको लागि घातक हुन्छ भन्ने बुझाइ हो मेरो।
डाक्टर साहब, पहिलो पार्टी कुन बन्ने अनुमान लगाउनु भएको छ? अब देश दौडा गरेपछि एक खालको सिनारियो त तपाईँको मेन्टालिटी त बनाएको छ।
अब यो यही तिनवटा मध्ये एउटा होला जस्तो लाग्छ मलाई पहिलो।
काङ्ग्रेस, एमाले, राष्ट्रपा।
अनि त्यही अहिले नाम चलेको दल त्यति हो, त्यो लाग्छ मलाई।
मतदाताहरूले अहिले रोएर पनि भोट माग्न थाले भन्छन्
उम्मेदवार
अनि
उम्मेदवारले मतदातासँग रोएर।
त्यो त उनीहरूको यो मतदान आफूपट्टि पार्ने एउटा चालबाजी हो। मैले अघि भने नि, यो कलामा फस्नु चाहिँ उचित हुँदैन।
विभिन्न कलामध्ये एउटा कला हो
अघि मैले भने नि प्रत्याभूति खोज्नु पर्यो।
होइन डाक्टर साहब? अब तपाईँ ठ्याक्कै भन्नुपर्दा डाक्टर अमरेश कुमार सिंह नै धर धर रुन थाल्नुभयो अरे यहाँ मतदातासँग।
उहाँले त आत्महत्या नै गर्छु भनेको छ, धरधर भन्ने कुरा के हो र बाबु? धरधर भन्दा त आत्महत्या खतरा हो नि।
हो, त्यसलाई चाहिँ कसरी लिनुभयो आत्मदाह गर्छु भन्ने कुरालाई?
त्यो त हास्यास्पद हो, यतिमा मर्नु हुँदैन। निर्वाचन भनेको खेलको नियम हो। हारियो भनेदेखि पनि ठिक छ, किन मर्ने जाब एउटा निर्वाचनको लागि?
ठ्याक्कै किन मर्ने होइन?
त्यसो भने त हामीले त नजन्मेको भए पनि हुन्थ्यो। अब आमालाई दोष लाउँ त जन्मिहाल्यौँ, चुनावै लडेको छैनौँ त हामी।
अहिलेसम्म चुनावै लडिया छैन।
त्यस कारण त्यो विषयवस्तु होइन। उहाँले आत्महत्या गर्छु भनेको छ, उहाँ आत्महत्या गर्नमा उहाँलाई चाहिँ त्यत्रो रहर छ भने हामीले केही भन्ने कुरा आएन, होइन भने यतिमै त्यति फ्रस्ट्रेट
अब डाक्टर
हजुरलाई खोजिराख्नु भएको छ, अब अन्तर्वार्ता भयो भने चाहिँ त्यो आत्महत्याबाट चाहिँ तपाईँ केही बच्नको लागि सुझाव सल्लाह के रहन्छ?
हुनु हुँदैन।
अब तपाईँ खोज्दै हुनुहुन्छ।
अनि त्यसमा मैले शुभकामना दिइसकेँ, तपाईँको मनोकामना पूर्ण होस् भनेर। अब त्यसमा त म पछि फर्किन सक्दिनँ, मैले
साहब, अब छुट्दा
यो दुरुत्साहनको मुद्दा लाग्ला डाक्टर साहब, दुरुत्साहनको मुद्दा लाग्ला हजुरलाई।
जो बोलिसकेँ। हजुर होइन, अब उहाँको कुरा हो त, मैले त्यसलाई उद्धरणमा पढे लेखे मान्छे हो बाबा, सामग्री उद्धरण गर्न त पाइन्छ नि।
तपाईँ हिमाल पहाड तराई सबै ठाउँमा पुग्दै जाँदा पहाडी जनता र मधेसी जनता बिच भिन्नता छ भन्छन्, यसलाई कुन रूपमा हेर्नु भएको छ?
कुन मतदाताको हिसाबले कि
मतदाताको तल्लो तह, एकदमै तल्लो वर्गमा रहेका जो चाहिँ ढिँडो रोटोको लागि सङ्घर्ष गरिरहेका मतदाता, ती मतदाताहरूमा के भिन्नता पाउनु?
वर्गको हिसाबले भन्न छैन बाबु भिन्नता। पत्रकार चाहेको पनि पत्रकारै हुन्छ, उसले कुन स्किलले पत्रकारिता गर्छ त्यो उसको वैयक्तिक प्रतिभामा भर पर्ने कुरा भयो। वर्गको रूपमा सबै मतदाताहरू समान छन्। खालि यो निर्वाचनको हकमा मात्रै पहाडका मतदाता रुझान, अब पहाडपट्टि नयाँको प्रभाव त्यति गहिरोसँग पुगेको छैन, तलपट्टि प्रचार प्रसार अलि बढी छ, त्यही हो।
तपाईँ अहिले सर्लाही क्षेत्र नम्बर 4 मा हुनुहुन्छ, यहाँ चाहिँ जितको सम्भावना कसको देख्नु?
अन्तिम प्रश्न है बाबु यो चाहिँ,
मेरो छ है अन्तिम डाक्टर साहब।
त्यो मैले भन्नु हुँदैन, मैले त एउटा रुझान देखाइदिने मात्रै हो।
अब डाक्टर साहब एउटा
तिनवटा मध्ये एउटा हुन्छ, त्यो कुरा पक्का हो, बाँकी मैले भन्न मिल्दैन।
अन्तिम प्रश्न, साह्रै रसिक मिठो प्रश्न डाक्टर साहब होइन।
लु त, लु त, लु त।
अब तपाईँ प्रोफेसरको रूपमा व्यतीत गर्नुभयो समय होइन, एउटा लामो समय, अनि एउटा राजनीतिक विश्लेषकको रूपमा पनि व्यतीत गर्नुभयो। डाक्टर साहबको नयाँ अवतार फेरि पत्रकार बनेर डाक्टर साहब हिँड्नु भएको छ। अब यो पछाडि कुन भर्जन आउँछ डाक्टर साहबको भन्ने
होइन, यो त मैले त एउटा प्रेजेन्टेसनको प्रोजेक्ट मैले पाएको हुँ होइन, एउटा प्रोजेक्ट ठानु न, यो रिसर्च प्रोजेक्ट भने जस्तो, यसले मलाई सर्वे गर्ने मौका पनि मिल्यो।
हो हो, मिलो घुमघाम गर्ने रमाइलो वातावरण पनि भयो।
यदि यो फोरम हुँदैन, अब यदि यो फोरम हुँदैन थियो भने यहाँ आउने मलाई कत्रो पहाड हुन्थ्यो होला।
हो।
त्यो समयलाई मैले लिएको मात्रै हो, पत्रकारिताको कुरा होइन।
सायद चुनावको समयमा यसरी देश दौडामा हिँड्नुभएको पहिलोपटक होला, कस्तो अनुभूति भयो डाक्टर साहब?
होइन, म पहिला निर्वाचन पर्यवेक्षकको रूपमा हिँडेको हिँडै गर्थेँ, पछि त्यो निर्वाचन पर्यवेक्षणमा कि पार्टीका लठैतहरूले क्याप्चर गरेपछि मेरो नाम आउन छोड्यो।
हजुर।
त्यसपछि युट्युबका भाइहरूलाई म धन्यवाद दिन्छु जसले गर्दा मेरो पहिचान बन्यो। जय नेपाल।